लैङ्गिक समानताको अभिप्राय अधिकारका साथै परिवार, समाज र राष्ट्रप्रतिको जिम्मेवारीलाई महिला र पुरुष दुवैमा बराबर वितरण हुने परिवेशको निर्माण गर्नु पनि हो। लैङ्गिक समानता महिला र पुरुष दुवैको साझा सरोकारको विषय भएको हुनाले यसका निम्ति दुवैको समान र सक्रिय भूमिका आवश्यक छ। महिला, बालबालिका, ज्येष्ठ नागरिकका साथै समाजका सीमान्तकृत समुदायको हित र कल्याणका लागि सामाजिक सुरक्षाको क्षेत्रमा राज्यले ठूलो मात्रामा लगानी बढाउनु आवश्यक छ। सबल र सुदृढ राष्ट्रिय अर्थतन्त्र नभई राज्यले यस क्षेत्रमा लगानी बढाउन सक्दैन। यसका लागि मुलुकमा उपलब्ध प्राकृतिक स्रोत तथा सांस्कृतिक सम्पदाहरूको दिगो उपयोग एवं युवा जनशक्तिको परिचालन मार्फत स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै सुदृढ राष्ट्रिय अर्थतन्त्र विकास गर्नु आवश्यक छ। गुणस्तरीय शिक्षा र रोजगारी आजका युवाको तीव्र आकांक्षा बनेको छ। यस आकांक्षालाई पूर्ण गर्नु हाम्रो दायित्व हो। अन्तमा अनलाइन खबरले राष्ट्रिय जीवनका विविध क्षेत्रमा नेपाली महिलाहरूको सार्थक उपस्थिति र हस्तक्षेपलाई मूल्याङ्कन गर्ने मञ्च प्रदान गरेकोमा म धन्यवाद दिन चाहन्छु। आगामी वर्षहरूमा यो प्रयासले अझै राम्रोसँग निरन्तरता पाउन सकोस्। देशका सहरदेखि गाउँ बस्तीसम्म विभिन्न क्षेत्रमा निरन्तर काम गरिरहे पनि पहिचान पाउन नसकिरहेका महिलाहरूलाई अझै आफ्नो मेहनत जारी राख्न म हार्दिक आग्रह गर्न चाहन्छु। म यस अभियानमा सहभागी अनलाइन खबरको व्यवस्थापन, समाचार कक्षसहित सबै विभागहरूलाई धन्यवाद दिन चाहन्छु। पुनः एकपटक 50 प्रभावशाली महिलाहरूलाई हार्दिक बधाई तथा शुभकामना। धन्यवाद।